नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग-१२६। पुरा 14 वर्ष पुगेपछि रामचन्द्रजी भरद्वाजको आश्रममा आउँछन्। 14 वर्ष पुरा भएपछि पञ्चमी तिथिका दिन रामचन्द्रले भरद्वाजको आश्रममा पुगेर नियमपूर्वक मुनिलाई प्रणाम गरे। तपस्वी भरद्वाजलाई प्रणाम गरिसकेपछि रामचन्द्रजी सोध्न लागे, हे भगवान, तपाईले अयोध्यामा सबैलाई कुशलपूर्वक रहेको र दुर्भिक्षादिले कसैलाई कष्ट नपरेको त सुन्नुभएको छ? भरतले राम्रोसँग प्रजाको पालन त गरेका छन्। मेरा सबै महातारीहरू जिउँदै त हुनुहुन्छ? रामचन्द्रले यसरी सोधेको सुनेपछि महामुनि भरद्वाज मुसुक्क हाँसेर दङ्ग परेझैँ गरी भन्न लागे, तिम्रो घरमा सबैलाई कुशल मङ्गल छ। जटा धारण गरेर भरत तिम्रो आज्ञा अनुसार उही दुईटा खराउ अगाडि राखी तिम्रो प्रतीक्षा गरेर बसेका छन्। चीर वस्त्र धारण गरेर महावनमा प्रवेश गर्न लागेको बेलामा मैले तिमीलाई देखेको हुँ। आफ्नी स्वास्नी तथा भाइ लक्ष्मणलाई सँगमा लिएका थियौ। राज्यबाट तिम्रो निकाला भएको थियो। केवल धर्मपट्टि मन दिएर पिताको वचन पुरा गर्नको निम्ति स्वर्गबाट झरेका देवताले झैँ आफ्नो सर्वस्व तथा भोगविलासका सबै सामग्री छोडेर पैदलै हिँडेर तिमी वन पस्न लागेका थियौ। कैकेयीको वचन मान्नमा उद्धत भएका फलमूलको आहार गर्ने तिमीलाई देख्दा त्यस समयमा मेरो मनमा बडो दया उत्पन्न भएथ्यो। तर अहिले तिमीलाई शत्रुलाई जितेर आफ्नो अभिलाषा पूर्ण गरी इष्टमित्र र बन्धुवर्गलाई साथमा लिई फर्केको देख्दा मलाई बडो खुसी लागिरहेको छ। हे रामचन्द्र, जनस्थानमा बस्दाखेरि तिमीले जे जे दुःख सुख भोगेका थियौ सो सब मलाई थाहा छ। ब्राह्मणहरूको उपकारमा दत्तचित्त तथा तपस्वीहरूको रक्षामा तत्पर भएको बेलामा तिम्री निर्दोष पत्नी सीतालाई रावणले हरेर लगिदियो। मारिच देखा परेको सीताको अपमान, कबन्धको दर्शन, पम्पाको किनारमा तिम्रो आगमन, सुग्रीवसितको मैत्री, बालीको वध, सीताको खोज, हनुमानको पराक्रम, सीताको पत्ता लागेपछि नलले पुल बाँधेको, दङ्ग परेका बानर सेनापतिहरूद्वारा लङ्का जलेको, भाइ छोरा मन्त्री फौज र हात्ती घोडाको साथसाथै युद्धभूमिमा बलोन्मत्त रावणको मृत्यु, देवशत्रु रावण मारिएपछि देवताहरूसँगको तिम्रो भेट, यिनीहरूले तिमीलाई दिएको वर इत्यादि सबै कुरा हे धर्मवत्सल तपस्याद्वारा मलाई थाहा भइसकेको छ। हालखबर बुझ्नको निम्ति मेरा शिष्यहरू सधैँ यहाँ आश्रमबाट अयोध्यातिर जाने आउने गर्दछन्। शस्त्रधारीहरूमध्येका श्रेष्ठ हे रामचन्द्रजी, म पनि तिमीलाई वर दिन्छु। आज यहीँ बास बसेर मेरो अतिथि सत्कार ग्रहण गर। भोलि बिहान अयोध्यातिर लागौला। भरद्वाज मुनिको यो वचन रामचन्द्रजीले माथ निहुर्याएर स्वीकार गरेर मनमा दङ्ग परेर वर माग्न लागे। यहाँदेखि लिएर अयोध्यासम्मको बाटोमा जति रुख छन् ती सबै बेमौसमी समेत फल उत्पन्न गराउने हुन्। फलमा मिठो मिठो रस होस् र नाना प्रकारका यी फल अमृत जत्तिकै स्वादिला हुन्। रामचन्द्रको मुखबाट यो कुरा निस्किने बित्तिकै मुनिले तथास्तु भनेर उनको प्रार्थना स्वीकार गर्नुभयो। मुनिजीको प्रतापले गर्दा यस बाटोमा सबै रुख स्वर्गको रुख जस्तै बन्न गए। फलफुल नलाग्ने रुखमा समेत फलफुल उत्पन्न हुन थाल्यो। सुक्खा रुखमा नयाँ नयाँ पालुवा लाग्न लागे र सबै रुखबाट मिठो मिठो रस बग्न लाग्यो। यहाँदेखि लिएर 12 कोस टाढा नपुगेसम्म जताततै जम्मै रुखको यही हालत थियो। हजारौं बानर सेनापतिहरू प्रफुल्लित चित्तले आफूले इच्छा लागे जति दिव्य फलफुल खान लागे र स्वर्ग विजय गर्ने झैँ दङ्ग परेर जताततै घुम्न लागे।